हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
होइन, गगनले त देउवालाई चकमा दिए नि होइन, काङ्ग्रेसको सभापति भए कसरी लिनु भएको छ?
एकदम ठिक गर्यो, ठिक गर्यो। यसलाई त हामीले त एकदम स्वागत योग्य भनेर मान्नुपर्छ नि, किनभने हामी वर्षौँदेखि इरिटेट नेताहरू फाल भनेको थियौँ नि त हामीले। अब जनतालाई भन्दाखेरि जनताले भोट नहाल भन्ने हो होइन, तर ती नेताहरूलाई त्यो नेतृत्वबाट फाल्ने त तिनकै कार्यकर्ताले हो नि त, हामीले त होइन नि। भने पछाडि काङ्ग्रेसकै कार्यकर्ता गगन विश्वले शेरबहादुर साइड लाए, व्हाइट बडी साइड लायो, भ्रष्ट जति साइड लाए देखियो होइन। त्यो देखे पछाडि त्यति गरे, त्यो भए पछाडि हामीले कराएकै त्यही गर भनेर कराएको, उनीहरूले त्यही गरे। यसपालि धन्यवाद दिनु।
तर मान्दैनन् रे काङ्ग्रेसका नेताहरू सबै देउवा जुत्तामा छन् त।
टिकट नपाउने र खाइपाई आएका मान्छेलाई छोड्न त कहाँ मान्छ?
देख्नु भयो नि देउवाको पेरिफेरी सबै केन्द्रीय समितिहरू अघिल्लो कार्यकालको, अब त अघिल्लो भन्नु पर्ला।
त्यही क्या छ, ती गइसक्यो, सकिसक्यो। अब ती पेरिफेरीका जम्मै टिकट लिन जान्छन् गगनका। अब रुख चिन्ह त चाहियो नि, अब भ्याइँदैन।
गगनलाई नस्वीकार्ने उनीहरूको अडान आइसक्यो।
ठिक छ, नस्वीकारेदेखि सन्यास लिने,
आज देख्नु भएन, कार्यवाहक सभापतिले पार्टी कार्यालयमा छुट्टै मिटिङ राखे पहिलाकै हैसियतमा।
ठिक छ, राख न त, के भएछ त? अरू 4 दिन राख्दा के फरक पर्यो त? अब अहिलेसम्म बस्दा भयो त्यो 35 वर्ष चलो, अब 5 दिन चल्दा के फरक पर्छ?
देशैभरि आन्दोलन गर्ने पूर्व बहादुर थापाले हृदय थर्काइसकेको छ निर्वाचन आयोग अगाडि उभिएर।
जति गरे नि हुन्छ नि। काङ्ग्रेस आफैले, ए बाबा, नेपाली काङ्ग्रेस सिङ्गो काङ्ग्रेसले आन्दोलन गर्दाखेरि काहीँ नभएको, कार्यकर्ता नभएको काङ्ग्रेसले आन्दोलन गर्छ भने गर त के भएछ? कार्यकर्ता नभएको नेता मात्रै त्यो क्या तिनीहरूले आन्दोलन गर्यो भने नि, आन्दोलन चाहिँ अब हिजो अस्तिका खाइपाई आएका मान्छे भएका हुनाले जम्मैले चिनेको छ। आन्दोलनलाई सपोर्ट दिन आउने भनेको जम्मै युट्युबका क्यामेरा मात्रै हुन्छन् त्यहाँ।
130 जना केन्द्रीय सदस्य त्यहाँ हेर्नुहोस् त, देउवाको पेरिफेरीमा हेर्नुहोस् त नेताहरू,
अहिले आन्दोलन जम्मै अगाडि बढ्नु परिहाल्यो। त्यो मैले देखाएको छु भने ती 130 भोलि बाँकी रहन्छन् भने 101 धुरन्धर भ्रष्टै भ्रष्ट, भ्रष्टसँग चिनिएका त्यहाँ छन्।
हेर्नुहोस् त लिस्ट, 101 धुरन्धर नेताहरू।
अब नचिनिएका घुलमिलमा परेका ती निक्लिहाल्छन्। हेर्नुहोस्, आज भरे भोलि गगन थापाले टिकट वितरणको लागि छलफल छ भने पछाडि अनि कुन पार्टी प्यालेसमा राखेको छ अरे, सानेपामा दिएन भनेर भन्ने हो। अब तपाईँलाई म भनिदिउँ, अब केही दिनमै सानेपाली काङ्ग्रेस हुन्छ, गगनको काङ्ग्रेस, नेपाली काङ्ग्रेस मात्र होइन, सानेपाली काङ्ग्रेस हुन्छ।
त्यो भन्नाले
सानेपा र नेपाली जोड्दाखेरि सानेपाली हुन्छ।
गगन थापालाई सानैपा छिर्न दिन्छन् र देउवा पक्षले।
अब के मैले भनिसकेँ त, अब सकियो। युनियन गरेर निकाल्दाखेरि सानेपा नेपाली, सा नेपा नेपा साझा छैन, सा नेपाली काङ्ग्रेस हुन्छ गगनको।
अब देउवाको चाहिँ कुन पार्टी कुन चुनाव चिन्ह त अब?
देउवाको त मैले अस्ति नै नाम राखिदिएको छ, गाउँले जम्मैले थाहा भइसकेको छ। पार्टीको नाम डढेको नोट, चुनाव चिन्ह लडेको आइमै।
फेरि बताइदिनुहोस् त।
पार्टीको नाम डढेको नोट, चुनाव चिन्ह लडेको आइमै। चुनाव पछाडि एकीकरण गर्न जाने उहाँ राष्ट्रिय दल सङ्कलन केन्द्र खोलेको छ धुन्धकारीले, त्यहाँ जाने। मत कलेक्सन केन्द्र होइन त्यो, दल कलेक्सन केन्द्र। 17 दल पुग्यो, 17.5 दल भयो होइन, 18.5वटा पार्टी हुन्छ।
होइन, यो दुई दिनको नौटङ्की पनि त हुन सक्छ नि। अब अदालत जालान्, देशैभरि आन्दोलन गर्ने कुरा छ।
काङ्ग्रेसको त भन्नै थिएन। ए बाबा, जे आन्दोलन गरेर पाउने चाहिँ के? आन्दोलन देशव्यापी आन्दोलन गरेर तिनीहरूको आन्दोलनले अस्तिको होइन भदौको जेन्जी आन्दोलन भने जस्तो भान्जाभान्जीको आन्दोलन जस्तो गऱ्यो भने पार्टी ठुलो हुन्छ। काङ्ग्रेस चाहिन्छ र बहुमत लिएर आए पछाडि राजसभा म बहुमत ल्याउँछु भनिन्छ, राजसभाले बहुमत ल्याइदियो भने यो देशमा सरकार कसको हुन्छ? काङ्ग्रेसको हुन्छ, एमाले हुन्छ? चुप लाएर भन्नु पर्दैन, लिएर आयो भने हामी चुप लगाइदिउँला, भइहाल्यो नि। मान्छे चाहिँ को रे? आन्दोलन गऱ्यो भने आन्दोलनमा 130 जना केन्द्रीय सदस्यमध्ये 13 जना बाँकी रहन्छन्, अरू टिकट माग्नु उता गइसकेका हुन्छन्।
होइन, ती 130 जना चित्तबुद्ध जनताले पत्ताका छैनन्।
ए बाबा, गगन थापाले रुख चिन्ह लिएर उठ्नुपर्छ भन्यो भने राम्ररी दाइ तपाईँ आउनुहोस्, तपाईँ रुख चिन्हबाट उठ्नुपर्छ होइन, चुनाव जसरी पनि जित्नुपर्छ, यहाँ आउनुहोस् भन्यो भने नि टाइमरी खतवटा तुफान दौडेर उहाँ पुग्छ, कहाँ यहाँ बस्छ, अर्को चिन्ह लिएर गएर कहाँनिर मत खस्छ।
त्यो भन्दै थिए मोहन बस्नेतहरूले, यो जेनजी आन्दोलनमा प्रहरीको त्यो ट्राफिक प्रहरीको ड्रेस खोजेर सिटी फुके जस्तो।
टेरामक्स, टिके मत, बालमन्दिर सिंह श्रेष्ठ, स्काउट खड्का, सुडानी सिटौला जस्तालाई टिकट दिनु पर्यो भनेदेखि भृकुटी मठमा कहाँ जम्मा गरेर के अर्थ रह्यो? जसलाई फाल्न निकाले हो त्यसैलाई फाल्ने हो,
विदेशीको सेटिङ हाबी भयो, त्यो आरोप लगाइसके।
भयो के अर्थ? विदेशीले गरिदिया भए पनि त धन्यवाद दिनु पर्यो नि त। हामीलाई त रिस उठ्या मान्छे फाल्या त हो नि, होइन? हामीले सकेनौँ, विदेशीले फाल्दैछ, राम्रै गरिदियो।
ओलीलाई चाहिँ किन चिन्ता त गगनहरू जित्दाखेरि?
मिलेर रासोपालाई हराउनुपर्छ भने अब मिल्ने मान्छे देउबा नि फुकाल्थे, टाउको दुखो के
सडकमा बहुमत पुर्याएर हुन्छ भनेर दाबी गरिसकेका छन् केपी ओलीले।
कसले? त्यो त अरू अरूलाई नि भने हो होइन। सदनमा बहुमत पुऱ्याएर आफ्नो त भइहाल्यो नि, जनताले भोट दियो भनेदेखि हामी स्वीकारिहाल्छौँ नि भने मुख जान्न पाइन्छ, गाली गर्ने बित्तिकै प्रत्युत्तर लाउँछ, हामीलाई पनि त कन्टेन्ट मागिरहन्छ,
के अदालत ती प्रोसेसमा जाला नि त काङ्ग्रेस अब
गएर केही फरक पर्दैन। अदालतबाट नि आउने डिसिजन त गगनले जे गर ठिक गर भन्ने हो।
भनेपछि अबको सभापति गगन थापा नै हुन्।
थापा गाउँलाई हो मजाले
के पार्टी राम्रो गतिमा लान्छन्, देशको पक्षमा काम गर्छन् गगन?
एक कदम पार्टीको मत नबढ्ला घट्दैन।
कहाँ बढ्ने घट्ने कुरा, काङ्ग्रेस त पत्ता साफै हुन्छ, रासोपाले त खर्ल्याप खुर्लुप खान्छ भन्छन्।
कसले भने, कसले भने, कसले भने?
रवि बालेन मिलेपछि अब काङ्ग्रेसको के अस्तित्व भन्छन् नि।
काङ्ग्रेसमा शेरबहादुरको अनुहार थियो भनेदेखि एकदम हो। गगन विश्वले रासोपाको 20 सिट घटाए, अरू जम्मैले बढाए देखाए होला, मैले घटाएको देखाएको छु।
त्यस्तो लोकप्रिय छन् गगन थापा अहिलेको स्थितिमा पनि।
होइन नि, त्यसरी लोकप्रिय भएर होइन, नेपाली काङ्ग्रेसमा भएको फोहोर जति फाल्यौँ हामीले भने पछाडि केटो सुकिलो भयो भन्ने कुरो मात्रै हो। त्यसो भएको हुनाले पहिल्यैदेखि भए खाइपाई आएका, बसेका, लडाएका, लड्काएकाहरू एक ठाउँमा एक्टिभ भएर लाग्छन्, त्यति हो कुरो। काङ्ग्रेसको राजनीतिमा भोलिको मेयर उपमेयर, एक वर्ष पछाडिको मेयर उपमेयरमा दाबी गर्ने गाउँलेहरू उनीहरू काङ्ग्रेसको संरक्षणको लागि लाग्छन्, ऊर्जा आयो। नत्र काङ्ग्रेसका कार्यकर्ताले भने भएर गाउँले सुन्दैन थियो। अब हाम्रो पार्टी पनि त सुध्रियो भनेर गफ गर्ने ठाउँ बाटो खुलो, बाटो खुले पछाडि गफ गर्न पाइन्छ, गफ गर्न पाए पछाडि कुरापातीहरूले दिमाग फुट्छन्, दिमाग फुटे पछाडि एकतिर जान्छ।
होइन अघि
हात त टिभीले लिएर आउँछ, रासोपा नबढ्ने होइन, बढ्छ मजाले। मैले भने रासोपाको भोट घटायो भने रासोपाको 20 सिट घट्यो, अर्थात् काङ्ग्रेसमा शेरबहादुरको अनुहार लिएर जाँदाखेरि काङ्ग्रेसले जति भोट रासोपामा मत हस्तान्तरण हुन्थ्यो, गगनहरू जाँदाखेरि त्यति हुँदैन। यति चाहिँ भन्न खोजेँ मैले। नभए पछाडि भोट कम भए पछाडि त हाल्नु परिहाल्यो नि, भोट बढी हुन्थ्यो कम भयो। रासोपाको मत भण्डार कहाँ छ? नेपाली काङ्ग्रेसको घरमा होइन?
देशैभरि घन्टी बज्छ भन्छ।
होइन, बज्छ, त्यो त बज्छ, बजाउँछन्, वडाभरि बजाएर देखाइसकेको छन्, बजाउँछन्, त्यो स्वाभाविक हो,
उहाँ ओलीलाई नै बजाउने तयारीमा छ नि रासोपाको त, बालेन शाह पठाएर।
राम्रो हो त्यो बजाउ। ए बाबा यहाँ सुन्नुहोस्, हामी 2 वर्षदेखि ओलीको अनुहार देख्दा देख्दै इरिटेट भयो भनेर बसिया मान्छे बढाएर दियो भनेदेखि अनि हामीले बालालाई धन्यवाद दिनु पर्दैन? देउबालाई निकालिदियो कसले? व्हाइटबडी देउबा निकालो गगन थापाले, धन्यवाद। अब पतञ्जलीमा सुकाइदिया हो, पतञ्जली हटाउन सकेन, सुकाइदिया हो जनताले, धन्यवाद। इरिटेट पर्सन आउट हुनु पर्यो। यिनीहरूले पटक पटक अवसर पाउँदाखेरि पनि नगरेको, हालत पतला भइसकेको, यस्ता गफ दिने काम नगर्ने व्यक्तिहरूबाट राज्य उँभो लाग्दैन। तपाईँको कतिवटा कानुन छ, ल म तपाईँलाई सुन्नुहोस्, यिनलाई थाहा छ कि छैन रे, महिलाहरूको कानुन बनाउँदै गर्दा महिलाका सम्पूर्ण अधिकार हाले हुनाले महिलाहरूबाट पीडित पुरुषहरू बढी निक्ले भन्ने कुरो अहिले तिनीहरूलाई थाहा छ कि छैन? थाहा छ कि छैन? राज्यले महिला होस् या पुरुष होस् कसैलाई नि पीडित हुन दिनु हुँदैन। पीडा राज्यको कानुनको कारणले मान्छेलाई पीडा हुन्छ। कानुन भनेको पीडा मुक्त गर्नलाई हो, पीडा दिनलाई हो। महिलाको के रे युट्युब र मिट्यु के रे त्यो त्यो सँगै बस्ने सँगै घुम्ने लिभिङ टुगेदर बस्ने, अनि त्यस पछाडि गएर खर्च दिन छोडे पछाडि अब बलात्कार गर भनेर जेल जाइदिइहाल्ने।
लिभिङ टुगेदर।
अहिले अदालतमा 70% मान्छेहरू जेलमा छन् जो फैसला आएको दिन सफाइ पाउनेवाला छन्
मन परुन्जेली चमत्कार नत्र बलात्कार।
बलात्कार है। अन्य केसहरूमा पनि 70% मान्छेहरू, 70% आदि हो र भने मान्छेहरू अदालतबाट सफाइ पाएर निस्किँदैछन्। 10-20% मान्छेहरू सेटिङमा होलान्, 50% मान्छेहरू भनेको अनाहकमा जेल बस्नु परेको छ। त्यो कानुनको अन्त्य गर्नु पर्दैन राज्यले? त्यस्तो कानुन पहिला सुनवाई त्यसपछि थुनवाई गर्नु पर्दैन? थुनिसकेर वर्षौँ पछाडि मान्छे छोड्दा दिन सफाइ पायो भनेर छोड्दाखेरि उसको निर्दोषका वर्ष कसले दिन्छ? उसको बेइज्जतीको क्षतिपूर्ति कसले दिन्छ? यी कानुनहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने कुराको चेत थिएन र तिनीहरूलाई? गरे त्यही चल्या चले जेसीयुएस अर्का आफ्नो टेलिफोन गरेर मुद्दा नचलाउने, अर्काको छोरो गाउँले छोरो जाकिया जाकिए होस्। अर्को तपाईँको cheque bounce case, cheque bounce केसमा 70% चेक बाउन्स केस फेक छन्। फेक चेक बाउन्स केसबाट मान्छेलाई ब्ल्याक लिस्टमा राखेर छोडिदिने, फेक मिटर ब्याजीहरू पीडितलाई झन् पीडा दिने, त्यसलाई राज्यले सहयोग गरेर उसको पैसा उठाइदिने, उसलाई सुकुम्बासी बनाइदिने। त्यहाँ गलत भयो भन्ने कुरो चेक बाउन्स केसमा गलत भयो, चेकको गलत दुरुपयोग भयो भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यसको सुधारात्मक निर्णय नलिने, हुटुटीमा लाएर घुसकाएर कानुन बनाउने, कानुन बनाइसके पछाडि जनतालाई मार पर्यो त्यो कानुनले भने पछाडि त्यो कानुन नसुधार्ने, त्यस्ता फटाहरूले देश चलाउँछन्। कति वर्ष भयो त्यो गएको?
होइन, अब देउवालाई टिकट दिँदैन नि त गगनले, जुन अब उम्मेदवारीहरूलाई अब हस्ताक्षर त गगनले गर्ला होला, भाउजूलाई दाईलाई दिँदैनन् गगनले,
सुन्नुहोस्, लिन आयो माग्न आयो दिन्छन्, माग्न आउँदैन, माग्न आए दिन्छन्, माग्न आउँदैन, भाउजूलाई दिँदैन, भाउजू माग्न नि आउँदैन, दिँदा नि दिँदैन, माग्न आयो दिँदैन।
आरजु राणालाई दिँदैनन् गगन थापाले।
ए त्यो भाउजूलाई टिकट दिनु भनेको नेपाली काङ्ग्रेस त्यो शेरबहादुर हटाउनुको अर्थ रहँदैन उसको। त्यस पछाडि फेरि मटन काजी भन्न थालिहाल्छ बोधराजले।
देउबाकै वा डडेलधुरामा उठेर जित्ने।
टाइम अरूलाई हुँदैन भन्छु म न्यु खोजेर जानेलाई।
त्यसरी त सुनिल शर्मा, चन्द्र भण्डारीहरू पनि त भागेका छन् नि गगनलाई उचालेर पछिल्लो पिरियडमा।
कुन हो तिनीहरू? ती त पर्सि बिहान टिकट लिएर गइसकेका छन् उनीहरू, काङ्ग्रेस जता हुन्छ त्यतै भयो भने ती शेखर लिन गएका हुन् तिनीहरू, शेखर दाईलाई लिन गएका के उनीहरू लिन गएका बेला यहाँ फैसला भइहाल्यो, त्यही भएर अप्ठ्यारा परेको थियो।
त्यो त कित्ता कित्ता पो छुट्टाएको छ त पुरानो काङ्ग्रेस देउबा प्यानल,
भ्रष्ट काङ्ग्रेस, प्रष्ट काङ्ग्रेस, पेन्डुलम काङ्ग्रेस भनेर छुट्याउँछ।
पेन्डुलम काङ्ग्रेसमा त चन्द्र भण्डारी, सुनिल शर्मा, शेखर कोइरालालाई हाले।
ती फर्किन्छन्, ती नेपाली काङ्ग्रेसको झन्डा मुनि अटाउँछन् ती।
अब देउबा के राजावादी पार्टी नै छैन नभएपछि
होइन त्यो होइन, अब डढ्या नोटवादी
राजावादी हुन्छ भन्छन् नि अब देउबालाई।
हुँदैन, केही पनि हुँदैन। अब सिङ्गापुरै यो देशलाई सिङ्गापुर बनाउँछु भन्दै सिङ्गापुर बनाइसकेछन् उनीहरूले, एनसेलको पैसा लिएर गएर राखेर सतीश लाल चौवा देश बनाएर बस्यो, विकसित देश उतैतिर लाग्छन् तिनीहरू,
राजाको खुट्टा ढोग्न पुग्छन्, दाम चढाउन पुग्छन्। सतीश लाल भेट्न पुग्छन्।
पाँच जान्छन्।
ओलीको सुन्नुभयो होला, अब 10वटा स्ट्याटस लेख्ने, 10वटा कमेन्ट लेख्ने, ती नजिकै बटन छ लाइक थिच्ने भने थाल्नुभयो स्ट्याटस लेख्न।
सतीश लाल गुरुवाचार्य ए त्यो गिरिबन्धुको दिनौँ एउटा एउटा कुरो गर्नुपर्छ। म बाध्य छु, उसलाई जरुरत छ, मलाई बोलाउँछन्, बोल्नु परिहाल्यो, बोलाइदिए पछाडि गएर बोल्नु परिहाल्यो, मेरो बोल्नु पऱ्यो। म जतिकोले त बाध्य छ बोल्नलाई भनेदेखि खड्ग प्रसाद कसरी अल्झेर बस्नु कपाटीमा?
अहिले यो के चाहना हो? सामाजिक सञ्जाल आफै बन्द गर्ने, फेरि अहिले कार्यकर्तालाई स्ट्याटस लेख्न लाउने, कमेन्ट गर्न लाउने, लाइक गर्न लाउने, के त्यो अनुभूति भइरहेछ केपी शर्मा ओलीलाई?
त्यो मैले मात्रै प्रयोग गर्नुपर्छ भन्ने खाले मान्छे हो।
कि बालेनको धेरै लाइक कमेन्ट सेयर भयो भनेर हो कि?
त्यसले त्यस्तै पर्ने भनेदेखि नेकपा एमालेको सदस्यता नलिई मोबाइल किन्न पाइँदैन भन्ने बनाउँथ्यो। आफू मात्र सत्तामा दुई तिहाई बहुमत आएको थियो भने मोबाइल चलाउनलाई नेकपा एमालेको सदस्य लिनुपर्ने भनेर नियम बनाउँथ्यो त्यसले। त्यो त्यतिसम्म सिपालु मान्छे, अनि जसले मोबाइल चलाउँछ मोबाइल देख्ने बित्तिकै यो एमाले भनेर ढुक्क हुन्थ्यो।
लाइकको खडेरी भयो हो त केपी ओलीलाई अहिले?
कसलाई सिद्धिसक्यो, सिद्धियो। फेक आइडी बना पत्याउनु पऱ्यो नि यार, लाइक र कमेन्ट गर्ने भनेर भनेको छ। एमाले कमेन्ट गरेर भएन, अरू जति जमाले गाली गर्छन्। एमालेलाई चाहिँ के को जाँगर चलेको छ? के चाहिँ पाएको छ एमाले कार्यकर्ताले? एमाले कार्यकर्ताले 25 लाख कार्यकर्ताले गोजीको 10,000 खर्च हुन्छ चुनाव आए पछाडि मिनिमम। गाउँ कमिटीका ती 6 लाख कार्यकर्ताहरूको, 6 लाख 8 लाख कार्यकर्ताहरूको एक सुको पाउने होइन। त्यो खाना मासु र भात खाने त ब्रोइलर कार्यकर्ताले हो।
त्यो अहिले चरण आए पछाडि पछाडि लाएर जिन्दाबाद भन्ने, बिहानदेखि बेलुकासम्म जिन्दाबाद भन्ने चाहिँ 2000को मासु चिउरा खाने सिद्धियो काम। उसो त अहिले जिन्दाबाद भने भरा बोले भरा खान पाइन्छ भनेर हिँडेको मान्छे हो त्यो।
होइन, बाले नै अब झापा क्षेत्र नम्बर 5 मा झर्छन् भनेर उनको लाइक सेयर कमेन्ट धेरै आएकोले आफूले पनि बराबर उकास्न खोजेको लाइक सेयर देखाउन के बालेनदेखि डराएको छ एमाले, ओली डराएका छन् त अहिले
वाह, खोज्या हो त्यो, खोज्या हो। ए बाबा, त्यो क्षेत्र नम्बर 5 मा उम्मेदवार एकजना मात्रै उठ्ने हो, एकजना मात्रै उठ्ने हो, अरू पार्टीबाट उठ्छन् कि उठ्दैनन्?
उठ्छन्।
स्वतन्त्र पनि उठ्न पाउँछ कि पाउँदैन त्यहाँ? अनि अरू उम्मेदवार उठे पछाडि कम्पिटिसन हुन्छ, त्यस पछाडि जिते पछाडि इज्जत आउने होइन। जोसुकै उठोस् के मतलब गर्नु परेको थियो होइन? अब उसले आफैले प्रचार गर्न थाल्यो बालनको, मलाई नदिया त्यसलाई दिया भनेर होइन। ठिक लाइनले मलाई भोट लाउनु, दिक्क लाइनले उता हाल्नु भने, मैले जे गरेँ ठिक लाइनले मलाई भोट हाल्नु, मैले जे गरेँ ठिक नलाइनले दिक्क लाइनले उता हाल्नु भने, बालनलाई हाल्नु, अरू अरू त परतिर छ भने फेरि मै जितौँला, बालनलाई हाल्दिनँ भन्न खोजे मात्रै हो, नत्र के हुन्छ?
के बालेनले जित्छन्? त्यो तागत छ बालेन शाहलाई।
यस्तै गरी गाली गर्ने र त्यो बालनको मात्रै रिस गर्न थाल्यो भनेदेखि रिस गरे पछाडि छ नि, म कहिलेकाहीँ मोटरसाइकल चलाएर हिँड्दाखेरि अगाडिबाट सुरु सुरुमा सिक्या बेला बाटामा ढुङ्गो देखियो भने नि, त्यो ढुङ्गोमा हेरिँदो रहेछ, मोटरसाइकल ठ्याक्कै ढुङ्गामा पुग्थ्यो। त्यो ढुङ्गो नहेरिकन गएको भए बरु आफै ठोकिन्थ्यो या चलिन्थ्यो, त्यो 50-50 चान्सेस हुन्थ्यो ढुङ्गा पुग्ने। ओरेबाट ढुङ्गा हेरे पछाडि ती पुग्दो रहेछ बाइक, हात त्यतै जाँदो रहेछ ढुङ्गापट्टि नि।
देख्नु भएन धाक धम्की कस्तो छ? सरकार गर्ल्याम गुर्लुम ढाल्ने हो, त्यो अरूलाई भोट हाले चुनाव जित्यो भन्ने त एउटा चेतावनी दिइसक्यो नि ओलीले।
भगौडाले बोलेका कुराहरूको त्यो त अर्थै नराख्नु, कति यिनको बारेमा बोल्दा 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 जिन्दगी गइसक्यो। छोडिदिउँ, फेज आउट भयो, एउटाको बल्ल बल्ल व्यवस्थापन हुँदैछ, 2-4 दिन बाँकी हो त्यो अन्तिम निम्ने बेलापत्ति। अनि त्यस पछाडि त्यसको प्रभाव त्यो रोग सल्किन्छ नि त एमालेमा, अनि ओलीका दिन गए,
होइन, ओलीको त अब 5 वर्ष ढुक्क छ नि, एकचोटि त्यो सङ्गिनी सुई लगाएपछि 3 महिना ढुक्क भने जस्तो।
त्यस्ता 5 वर्ष लाँदैनन्। ए तपाईँ फेरि कहाँ कुन अमेरिका बसे जस्तो गफ गर्नुहुन्छ बाबा, हामीसँग क्वेसन सोध्नुहुन्छ। अमेरिका हो ठिक्क 4 वर्षमा चुनाव हुने, नेपालमा बसेर सरकार कतिखेर हिँड्छ त आउँदैन, चुनाव कहिले आउँछ अहिले तयार भएर बस्नुपर्छ जहिले नि।
होइन, ओली त अब एमालेको अध्यक्ष हो नि त 5 वर्षसम्म त, महाधिवेशनमा अस्ति त्यत्रो 75% ल्याएर जितेका छन्।
कसले भने भने नि फेरि कस्तो कुरा गर्नुहुन्छ। नियमअनुसार त्यो नियम त जाँदो रहेछ त। प्रधानमन्त्री 24 महिनालाई दिए होइन, उधारो बेचे होइन व्हाइट बडीले, व्हाइट बडीलाई फिर्ता गर्नुभन्दा 10 महिना अगाडि नै च्याट हेलिकप्टरमा चुनाव 5 वर्ष 84मा चुनाव हुन्छ, मिसन 84 84 भनेको थिएँ होइन जम्मैले, त्यतिखेर बौला भन्थे होइन मलाई, के को 84 मिसन 82 भने हो मैले, 82 नि भने होइन मैले, मान्छेले याद गरोस् भनेको छु, मिसन 82 भने होइन मैले। 82 निर्वाचन हुन्छ 82मा, 82को निर्वाचन हुनुभन्दा अगाडि कामाले सरकार बन्छ। ए त्यो मैले त्यो रुद्राक्ष भिरेर पहेँलो वस्त्र लाएर भनेको थियो भने नि, अहिले यहाँ बाहिर आँगना 100 जना 1000 रुपियाँ लिएर हात हेराउनु बस्थ्यो, मेरो लाख कमाइ हुन्थ्यो दिनको।
तर सबै पार्टीमा भाँड भैलो हुने भयो भने त अब रासोपामा पनि अब देख्नुभयो रविको त्यो साङ्गठनिक अपराधको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइसकेपछि अब रवि नै प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छ, त्यो बालेनसँगै हानाहान हुनुहुन्छ भन्छ।
हुन्छ। ए बाबा, यो मान्छेले नबुझिया कस्तो भने नि,
यता काङ्ग्रेसमा देउबा र अब गगनको पानी बराबर भयो, एमालेमा त्यही रडाएको होला अहिले।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, मान्छे कस्तो बुझ्दैन नि यार। रवि लामिछानेले सहकारीको हकमा अब ए राजु पसला गइयो, मोमो पसला भोक लाग्यो खाजा खान गएको, मोमो पसला गइयो, मोमो किने, कुन मोमो ल्याउँ भनौँ, मटन मोमो भनियो, हामीलाई त बफ चल्दैन नि, मटन मोमो भनियो, अनि उसले ल्याइदियो, ल्याउँदा बफ मोमो लिएर आएछ, अचारमा चोबेर खाइयो, अब मोमो छोडाएर खाने कुरो भएन, गम गम खाइयो, अनि पछाडि पैसा तिर्ने बेला पनि मटन मोमोको पैसा तिर्यो। ए जान्छ इज्जत, इज्जत जान्छ। मोमो किनेर लिएर आएको छोडाएर खाने कुरो भएन होइन, बफ राखिदिएर रहेछ। रवि लामिछानेले को भने केस त्यही हो, जीवी राईले लिएर आयो, तलब खान गएको, तलब खान गएको,
गोर्खा मिडियामा
गोर्खा मिडियामा गएको, अब उसले त मगाएको त मटन ममै हो होइन, पैसा पनि मटनकै तिरेको छ, खाइदियो पो बफ मोमो पऱ्यो त, छोडाएर खाने कुरा भएन, लिएर आएपछि खाइदियो, खाँदा बफ पऱ्यो। इज्जत जान्छ बफ मोमो खाएर। उसले मटनको अर्डर गरे हो, मटनकै पैसा तिरे हो, बफ मोमो आयो भने थाहा छैन, कहिले खाएको भए पो स्वाद थाहा पाओस्, स्वाद पनि थाहा पाएको होइन। त्यसमाथि मोमोमा अचारमा चोप्ने, अचार जिब्रा लाग्ने बित्तिकै च्वास पिरो लाग्यो, ख्वाप्प निक्ले पछाडि सिद्धिगयो, के को मोमो खायो, के को मोमो खायो,
तर रविले गर्दा छवि र जीवी पनि त अब मुक्त भयो नि।
छुट्छ भयो, हुन्छ।
अघिल्लो दिन रविलाई मात्रै जुन फिर्ता लिएको थियो मुद्दा, भोलिपल्ट विरोध भएपछि दुइटैको फिर्ता गरियो। त्यो केही गडबड छ कि भन्छन् नि।
ए बाबा, त्यही भएर भैरव बरियालले 16 सालमै तपाईँहरूलाई पढेर लेख्नुहोस् भनेर किताबमा लेखेर छोडिदिए। आफू सधैँ बाँचिँदैन होइन, हाम फालेर मर्नुपर्ने छ, त्यसकारण अरूलाई पनि मेरो ज्ञान काम लागोस् भनेर भैरव बरियालले उतिखेरै लेखेर छोडिदिएको थियो त, थिएन?
के लेखेको थियो खुलाइदिनुहोस्, के लेखेको थियो?
महापुरुषको सङ्गत गर्नु, ज्ञान गुण पाइन्छ, स्वर्ग गइन्छ जाइन्छ भनेर सङ्गत गतिला गर्नु पर्यो नि त होइन। सङ्गत पऱ्यो अब ठाउँमा। अनि रवि लामिछानेलाई यो क्रेज आयो, रवि लामिछाने छोड्ने बेला त्यही बारीमा अरूले नि सुख पायो। जस्तो पर्सामा रवि लामिछानेको मुद्दा अहिलेसम्म दर्ता गरेन सरकारी वकिल कार्यालयले। किन गरेन? यो रवि लामिछाने जुन दिन नोमिनेसन गर्छ त्यसको अहिलो दिन दर्ता गर्नुपर्छ भनेर राखेको फाइल हो नि त्यो। अब परिस्थिति उल्ट्यो, अनि भोलिपल्ट अहिला दिन मुद्दा हालिदिने, भोलिपल्ट नोमिनेसन गर्छ, पर्सिपल्ट होइन दाबी विरोधमा दाबी विरोध हाल्ने, दाबी विरोधमा फलानु मुद्दा छ भनिदिने, मुद्दा भएको कुरो थाहा हुन्छ। अनि निर्वाचन आयोगले के उम्मेदवारी बदल गरिदिन्छ, सिद्धियो काम, सिद्धियो काम।
रद्द।
त्यो हराउनलाई बाँकी राखे होइन पर्सा
होइन, अब चाहिँ रवि के प्रधानमन्त्री हुन् त? अब हुने हुन् त रवि?
कसले? अब प्रधानमन्त्री चाहिँ सेनेन्स न, ए बाबा प्रधानमन्त्री हुने भने तपाईँ प्रधानमन्त्री हुने होइन, म हुने होइन।
बाटो खुल्यो नि त।
प्रधानमन्त्री सबैले खान पाउने हो। अब प्रधानमन्त्री म हुन्छु भनेको छ माटोले, माटोलाई 40 लाख भोट आयो भनेदेखि कसका बाउले रोक्ने?
उहाँ त खसी बोका गाई सबै बोलिसक्यो नि, हर्कले त भनिसक्यो त।
सुन्नु न, सुन्नु, सबै बोलिसके। अर्को अब रासोपाले जितेदेखि बालनलाई प्रधानमन्त्री बनाउने, बालनले गएर सकेसम्म ओलीलाई हराउने। अब ओली हराउँदा बालन आएनन् भने कसले खानु त रासोपाको बहुमत आयो भने? बालनले अहिले त बालनले जिते बालनलाई दिने, बालनले चुनाव हार्यो भने रासोपा प्रधानमन्त्री को? रवि। सकियो हो, रवि नै हो। अब त्यहाँ भएन, ओलीले हाम्रो पार्टी ठुलो भएर आउँछ भनिएको छ, मिलाएर लिएर गयो भनेदेखि भावी प्रधानमन्त्री खड्ग प्रसाद गिरी होइन, अस्ति सबै कार्यकर्ता मिलाएर आफैले दुई तिहाई लिएर आएर अध्यक्ष भएर जितेर बसिएको छ, ऊ पनि प्रधानमन्त्री हो होइन। अहिले पनि संसद पुनर्स्थापना भएदेखि म यो खाने भनेर हिजो गलत त्याइदिया मान्छे आउँदैछ, वाइट बडी देउबाको त्यहाँ सम्भावना अझै बाँकी छ होइन।
अब माघ 22 कुरेर बसे छन् संसद बिउताउन।
कति माघ 22 गते हो त्यसको पेशी होइन, अनि सुनवाई होला त्यो दिन, पेशी हो कि सुनवाई हो?
संसद हो। सुन्नु है।
सुनवाई 22 गते हुँदैन होला नि त, सुनवाई हुनु पर्ला नि त अलिकता, त्यो चाहियो। अब निर्वाचन सर्यो भने फेरि बिउतिन्छ, बिउत्यो भने खाइदिन्छ फेरि वाइट बडीले होइन, वाइट बडी ल्यान्ड हुन्छ यतै फेरि। अब त्यो दिन पनि छ, त्यहाँ अर्को मान्छे छ। अर्को नेपाली काङ्ग्रेसले ठुलो पार्टी बन्यो, दुईवटा पार्टी मिलेर फेरि सरकार गठन गर्यो भनेदेखि मटन काजीका प्रधानमन्त्री हुने दिन खुले।
गगन थापाको प्रधानमन्त्री हुने दिन खुले
अब भएन भावी प्रधानमन्त्री भनेर अरूका मात्रै भावी प्रधानमन्त्री हुन्छन्?
होइन? काङ्ग्रेसमा त संसदीय दलको नेता होला नि त, फेरि इलेक्सन होला त्यहाँ विधानले।
कस्तो कुरा गर्नुहुन्छ? सबैले भावी प्रधानमन्त्री तोके पछाडि विश्वप्रकाशले भावी प्रधानमन्त्री कसलाई?
गगन।
गगनलाई। अनि भावी सभापति को? नेपाली काङ्ग्रेसको विश्वप्रकाश। नियमित अधिवेशनमा केटाहरूले त्यसै गरी मिलाएर लिएर जाने हुन्। अहिले भइहाल्यो भनेर त्यतिकै बसेका छन् उपसभापति हो, महामन्त्रीबाट माथि बडो खाएर बसे होइन। अनि यो जम्मै छ त। अनि तपाईँको यस्तो छ, धुन्धकारी अहिलेसम्म 17वटा दल जोडिसक्यो, किन थाहा छ? प्रधानमन्त्री खानलाई 19, 20, 22 बनाएर लिएर जाने हो।
19 20।
अहिलेसम्म त्यो पार्टीको संयोजकको मिस्टर धुन्धकारी होइन।
प्रचण्ड।
अहिले यो पनि खाने, यी 17-18 जनाको लाइन छ। अनि यिनले काहीँ केही गर्न सकेनन् भने दिन आइदिए 21 गते त्यो फागुन 1 गते जनता छोरा सडकमा आइदियो भनेदेखि आर्मी बोलाउने, ढ्याङडुङ पार्ने, दुर्गा प्रसाईले खाइदिन्छन् प्रधानमन्त्री, होइन?
अनि दुर्गा प्रसाईले के खिचडी पकाइरहेछन् सुशीला कार्कीसँग भेटेर?
सुन्नुहोस्, यो आन्दोलन गर्नलाई बाटो बनाइरहेछ।
वार्ता भङ्ग भन्छन्, फेरि पटक पटक भेट्न पुग्छन्।
वार्ता गरे, हिजो वार्ता गरे, अब आयोग बनाइदिनु पर्ने, यताउति गर्नुपर्ने सरकारको काम छ।
अलिकति नाटक होइन र दुर्गा प्रसाईको?
त्यो काम सिद्धिने बित्तिकै, त्यो काम सकिने बित्तिकै यो डेट नाग्छ, किन नगरे भने फेरि आन्दोलन गर्ने।
सुशीला कार्कीले दुर्गालाई मुर्गा बनाए भन्ने आरोप छ।
ए बाबा, यो जम्मै जसलाई जे जे मन लाग्छ, जसको आँखाले जे देख्छ त्यसै गरी बोले हुन्छ। हेर्नुहोस् है, जसको आँखाले जति देख्छ त्यति बोल्ने हो। बादलमा हेरे पछाडि तपाईँले भगवान्को नाम सम्झिँदै गएर यसो हेर्न थालेदेखि त्यहाँ बादलमा ऐरावत हात्ती पनि देखिन्छ, गणेशको मूर्ति पनि देखिन्छ, शिवजीको मूर्ति पनि देखिन्छ, ताण्डव नृत्य पनि देखिन्छ, होइन, सबै देखिन्छ। वास्तवमा त्यहाँ के हुन्छ? बादल हुन्छ। बादलमा विभिन्न आकृति बन्छन्, ती आकृतिहरूलाई तपाईँ हामीले सम्झिनुपर्छ। हामीले आफै उत्पत्ति भएका गणेश भनेका छौँ, सुँड यो त्यो यो भनेर धेरै ठाउँमा त्यसैलाई व्याख्या गर्छौँ हामी यसो हेर्दाखेरि, होइन? ऊ त्यहाँ गएर तपाईँ गुप्तेश्वर महादेव जानुहोस् पोखरामा, त्यो माथिबाट चुना झरिरहेको छ, त्यो चुनाले विभिन्न आकृतिहरू बनाएका छन् भित्तामा। ती आकृतिहरूमा होइन त्यो दुईजना एकपट्टिबाट यसो हेर्दाखेरि केटी जस्तो, अर्कोपट्टि हेर्दाखेरि केटा जस्तो, त्यस्तो खाले ढुङ्गो भेटियो। त्यो ढुङ्गाको नाम के थाहा छ? अर्धनारेश्वर महादेव की जय।
होइन, यही सरकारलाई तपाईँको अवैधानिक सरकार भन्छन् अनि यति लामो माग मुद्दा लिएर वार्तामा जान्छन्, सम्झौता गर्छन्, यो के भइरहेछ यहाँ? अवैधानिक सरकार भन्छन्, फेरि पटक पटक वार्ता गर्न जान्छन्, फेरि वार्ता भङ्ग भन्छन्। केटाकेटी खेला भएन।
एकचोटि ओलीले प्रधानमन्त्री खाएको बेला धुन्धकारी दिनौँ भन्थ्यो, यो असंवैधानिक सरकार, असंवैधानिक सरकार भन्थ्यो, होइन? या आफूले खान नपाए पछाडि अरू जम्मै त्यस्तै हुन्छन्। अवैधानिक हो कसलाई थाहा छैन त, तर अवैधानिक हो भनेर स्वीकार्ने कसलाई त? होइन, जसले गाडी चढ्यो जसको सिग्नेचर चढ्यो त्यसैलाई होइन भन्ने त्यही हो। यो मान्छेबाट देश बन्दैन भन्ने हो।
अनि दुर्गाका माग कसरी पुरा गर्छ त यो सरकारले? अब त्यो 1 लाख सम्मको ऋण मिना, अब जस्तो राजाको लागि अब जनमत सङ्ग्रह, हिन्दू राज्यको लागि जनमत सङ्ग्रह, सङ्घीयता खारेजी।
यो भनौँ, यो भनौँ म, यो सरकारले गर्दैन। अनि दुर्गा प्रसाईले उठाएका मागहरू छन् नि, त्यो माग सम्बोधन गर्नुपर्छ भनेदेखि म जस्ता मान्छेहरू बिचमा बस्यो भने नि हामीलाई कति बेर पनि लाग्दैन। 1 लाख तलब होइन, 5 लाखका दरले ऋण मिना गराइदिन्छ मैले, के को 1 लाख नि?
5 लाख।
त्यो गराउँदा राज्यलाई एक सुको पनि घाटो लाग्दैन। अर्को तलब 20,000 थप्नु भनेको छ अब दुर्गा प्रसाईले, 1 लाख पुऱ्याउँछु मैले, 1 लाख यही सालबाट, यही अब बजेटमा हामीलाई छ, थाहा छ हामीलाई 1 लाख रुपियाँ पैसा सुशासन दिनलाई पहिला पैसा चाहिन्छ, अनि सरकारले दिन सक्दैन भन्ने कुरो होइन।
अनि यो सरकारले तपाईँको चुनाव गराउन त 5 अर्ब ऋण मागिरहेछ बोधराज सर।
ए त्यस्तालाई पर्छ। यस्तो मती नभएको पैसा भने के भन्ने नचिने मान्छेले सरकारमा बसे पछाडि अर्थमन्त्री भए पछाडि हुने त्यही हो। पैसा भने के भन्ने कुरो पहिला चिन्नु पर्यो। What is cash? पैसो भने के? पैसो भनेको विनिमयको माध्यमको एउटा प्रारूप हो, जसलाई सर्वपक्षीय विश्वसनीयताका लागि राज्यले त्यसलाई धारण गर्छ। राज्यले धारण गरेर दिए पछाडि नोट कस्तो बनाउने के गर्ने राज्यले जस्तो देखाइदिन्छ। तपाईँको नेपालमा 1000को नोट पाउँदाखेरि तपाईँ 2000को रुपियाँ दियो भने दिनभरि काम गर्छ होइन, भारी बोकेर मान्छेले
त्यो त अटोमेटिक हो, त्यही श्रमिकहरू त्यही थुप्रिन्छ नि।
गर्छ होइन, त्यसैमा थुप्रिन्छ होइन। त्यो नोट बोकेर गएर भारतको कर्नाटकमा पुगेर पसलमा छिरेर केही किनेर खान सक्नुहुन्छ? सक्नुहुन्छ?
त्यो त चले पो खानु।
खानु पाइन्छ। अनि अहिले तपाईँको भुटानको उसको हाम्रो देशमा कार्य हुन्छ,
हुँदैन।
तर आइसी पायो भने तपाईँ लिनुहुन्छ होइन, बैङ्कले स्वीकार दिन्छ भने सर्वस्वीकार्य भयो भने तपाईँले लिनुहुन्छ। अनि आफू कहाँ स्वीकार्य छैन भने त कसैले पनि लिँदैन, लिन्छ? हो, मैले भन्न खोजेको हरेक देशको त्यो नोट भनेको के भने कि त्यो विनिमयको माध्यम हो। त्यो माध्यम हुँदाखेरि सरकारले 1 लाख तलब कर्मचारीलाई दिन्छ भने खुवाउन सक्दैन होइन, खुवाउन सक्छ। आम जनतालाई त्यो तलब दिए पछाडि फाइदा हुन्छ। गर्ने कसरी भन्ने कुरो चाहियो। मात्र तलब दिने भनेर चाहिँ 1 लाख दिने भनेर त्यो 8 लाख मान्छेलाई 1 लाख तलब दिएर महिनाको देश विकसित हुन्छ भन्ने कुरो होइन, तर 8 लाख दिँदै गर्दाखेरिको त्यसको चेन यस्तो हुनु पर्यो जुन चेनले गरिब किसान गाउँमा बसेको छ नि, जङ्गलमा बस्ने घिउ बेच्ने भैँसी पालेर बाजुरातिर छ नि डाँडातिर गएर पाल्ने हो, त्यसको हातमा शुद्ध नगद पुग्ने गरी त्यो सर्कुलेसन गराउन सक्नु पर्यो राज्यले। अर्थमन्त्रीको क्षमता भने त्यो। अनि क्यास सर्कुलेसन भए पछाडि 1 लाख तलब दियो भने यहाँ सुन्नुहोस्, जति पैसा सडकमा जान्छ, जनताको माझमा जान्छ, त्यसको 1.5 गुणा बढी कर बनेर आउँछ एक वर्षमा। अहिले हामीले राष्ट्र बैङ्कबाट 8 खरब रुपियाँ पठाएको छौँ। 8 खरब मार्केट पठाउँदाखेरि 12 खरब राजस्व उठ्छ। फिजिकल क्यास 8 खरब मार्केट पठाउँदा 12 खरब राजस्व उठ्छ। कसरी उठ्या होला? आम जनताले त बुझ्ने कुरो भएन, अर्थविदहरूलाई त थाहा होला नि त। हामीसँग राष्ट्र बैङ्कबाट जम्मा नोट बजारमा पठाएको 8 खरब, अहिलेसम्मको 8 खरब पनि पुरा छैन। हेर्नुहोस्,
हरेक सेक्टरमा काम चल्ने भयो नि त।
सबैको हातमा पैसा भए पछाडि तपाईँको गोजीमा पैसा भयो भने तपाईँ खाजा खान छिर्ने हो। तपाईँको गोजीमा पैसा भयो भने तपाईँले चिटिक्क जाडो हुने बित्तिकै ज्याकेट किनिहाल्ने हो। तपाईँको गोजीमा पैसा भयो भने मात्रै तपाईँले तरकारी 10 रुपियाँ 20 रुपियाँ किलोकोमा महँगो भए पनि किनिहाल्ने हो।
किन्ने।
तपाईँले दाल र भातले छाक टार्नुहुन्न पैसा छ भने। पैसा गोजीमै छैन भने तपाईँले गुन्द्रुक भिजाएर खानु पऱ्यो कि परेन भात? गुन्द्रुक भिजाएर तपाईँले भात खाँदाखेरि बजारको तरकारी बिक्छ? बजारमा तरकारी बिकेन भने किसानको उत्पादन कहाँ जान्छ? कसले खान्छ? खान्छ। खाने मान्छे नभइदिए पछाडि काउलीको भाउ 5 रुपियाँ आएको होइन। खाने मान्छेले खाइदिए पछाडि काउली कम उत्पादन भए पछाडि अहिले साल 100 नघटिकन गयो होइन, काउलीको भाउ 100 नघटी गयो होइन। पोहोरको साल 5 रुपियाँ नि आएन, अहिले साल 100 पनि घटेन, घट्यो। यस्तो हरेक पटक हुन्छ। त्यो भनेको राज्यले यसलाई व्यवस्थापन 100 पनि पुग्न दिनु हुँदैन, 5 रुपियाँ पनि धार्न दिनु हुँदैन। राज्यको काम त्यो हो। हामीलाई कति काउली चाहिन्छ, काउली उत्पादन गर्दा कति खर्च लाग्छ, कति पैसा थप नाफा किसानको हातमा पर्नुपर्छ, त्यसको मेजर गरेर अनि राज्यले गर्ने हो त्यो व्यवस्थापन, किसानले गर्ने होइन। त यो काउली लगा ऊ लगा होइन, राज्यले त्यहाँ भनिसके पछाडि यो क्षेत्रमा काउलीमा यति गयो है बिउ, यो साल काउलीको रेट यतिभन्दा बस्दैन, अर्को साल अर्को काउली आउँछ हो, अर्को साललाई आलु यति चाहिन्छ हामीलाई, योभन्दा बढी उत्पादन गऱ्यो भने यति भाउभन्दा आउँदैन। अब मान्छेले आलुको उत्पादन बढी भइसक्यो अरे भने पछाडि पछि आलु नलाउने, किनभने त्यहाँभन्दा बढी भाउ आउँदैन। पहिला जानकारी भयो भनेदेखि किसानले लाउँदैन, वैकल्पिक बाली लगाइहाल्छ। यो चिजको अहिलेसम्म बिउ बिजन कम गयो, यो म्याक्सिमम् हाइट यतिसम्म जान्छ है। करेलाको भाउ 200 रुपियाँ किलोसम्म पुग्ने प्रक्षेपण गरिएको छ 3 महिनापछि भनौँ भने आजै करेला रोप्नु मान्छेले थालिहाल्छ, करेला बिउ लिएर गएर होइन।
होइन बद्रास त्यसो भए दुर्गा प्रसाईले अल्मलाएका हुन् ऋणीहरू पीडितहरू।
यहाँ सुन्नुहोस्, यी जम्मै गर्ने होइन। यो त अहिले त दुर्गा प्रसादले त सुशीला श्रीमानले त गर्ने नै अल्मलाउने हो। सुशीला श्रीमानलाई 1.5 महिना पछाडि मैले तपाईँहरू मार्फत सन्देश पठाइदिएँ, आफू गर्न नभने होइन, मैले भने नपत्याउनु भनेर। सबैभन्दा सजिलो अहिलेको यो आन्दोलनमा, जेएनजीको आन्दोलनमा मान्छे मरेको ठाउँबाट सरकार आएको थियो, एकजना पनि जनता छोरालाई लौराले नहिर्काउने भनेदेखि एउटा नयाँ मोडालिटी अवलम्बन गर्नुपर्छ। तिमी काङ्ग्रेसकी चेली हौ, काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको मोडालिटी अप्नाऊ भनेको थिएँ मैले। Complete management theory of Girija Prasad Koirala लेखेको थियो।
तर रासपाको फ्लेभरमा काम गरिन् भन्ने आरोप छ
द्वन्द्व सुन्नुहोस्, सुन कस्तो
सुशीला कार्कीलाई।
तपाईँ बिचा फ्याटै भनिदिनुहुन्छ, मैले के भन्नु लागेको थिएँ हो? कम्प्लिट म्यानेजमेन्ट थ्योरी भनेको के? द्वन्द्व व्यवस्थापन सिद्धान्त, गिरिजा प्रसादको अप्रकाशित सिद्धान्त छ एउटा। त्यो सिद्धान्त भनेको 2063, 64, 65मा लागू गरिएको थियो। त्यही लागू गर्ने हो सुशीला श्रीमानले यो 6 महिना भनेको थियो होइन। त्यो भने के थाहा छ? एक मधेस एक प्रदेश पाइस, अखण्ड थरुहट पाइस, अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड कोशी पाइस, मगरात पाइस हो, किराँत पाइस, लिम्बुवान पाइस, खुम्बुवान पाइस, जसले आन्दोलन गर्यो त्यसैले पाइस। एक मधेस एक प्रदेश, अखण्ड थरुहट, अखण्ड सुदूरपश्चिम, अखण्ड कोशी कहाँ पर्छ, कहाँ पर्छ, कुन चाहिँलाई दिने, कुन चाहिँलाई दिने? अनि सबैलाई हस पाइस कहिले कार्यान्वयन गर्ने? आउने सरकारले कार्यान्वयन गर्ने।
ए भनेपछि दुर्गाले पनि उही हस पाइस यही शैलीमा होइन त?
अहिलेको जम्मैलाई हुने नि त्यही हो नि, जेनजीलाई हो पाइस
हिन्दू राज्य पनि पाइस, भ्रममै पाइस, जनमत सङ्ग्रह राजा फिर्काउने पनि पाइस, सङ्घीयता खारेजी पनि पाइस, 1 लाख मुनि ऋण मिना पनि पाइस।
पाइस पाइस मिना त्यो पनि पायो
भनेपछि दुर्गालाई नै मुर्गा बनाएको देखियो नि त सुशीला कार्कीले।
होइन।
अनि फेरि दुर्गाले मिटर उता पीडितहरूलाई मुर्गा बनायो होला नि त, यो त सर्कल पो भयो त।
ए कस्तो मुर्गा, दुर्गालाई कसरी मुर्गा बनाएको? त्यो देख्ने दृष्टिकोण कस्तो भने दुर्गा त आफै हिरो भइहाल्यो नि। ल सुन्नुहोस्, नेपाली जनता कस्तो छ? धुर्मु सुन्तलीले रङशाला बनाए, जब मैले फेसबुकमा के लेखेँ, अबको प्रधानमन्त्री धुर्मुसलाई बनाउनु पर्छ भने, अर्कासँग पैसा मागेर आफूले मासिक 5,000 5 लाख र 7 लाखका दरले तलब खाएर अनि रङ्गशाला बनाउँदाखेरि गाउँले छोरा पैसा उठाएर बनाएको मान्छेको त के दुर्गा के प्रधानमन्त्री बनाउनु पर्छ भने, रवि लामिछानेले विदेशमा बस्नेहरूसँग सहयोग जुटाएर लिएर गएर कर्णालीमा हस्पिटल बनाए, यो मान्छे काम गर्ने रहेछ, यसलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जम्मै लागि परेका छन्।
हो त, राष्ट्रपति र प्रधानमन्त्रीको दाबी आयो।
दुर्गा प्रसाईले चन्दा मागेर गरे हो? हो होइन नि। ल कसैले चन्दा दियो भने पनि तपाईँ हामी जस्ता मान्छेको दुबई र कतारमा बस्ने मान्छेले 500 र 300का दरले क्युआर कोडमा राखेर क्युआर कोडमा पैसा हालिदिउँ त भनेन नि। भन्यो कसैले? त्यो भनेन। नभनिकन आफूले खर्च गरेर लिएर आए। एक अब दुर्गा प्रसाईले अहिले गरेका निर्णयले रङ्गशाला हस्पिटल बनाउनेमा मान्छेलाई सुविधा भयो भने यो निर्णयले ऋणीहरूले अब 1 लाखसम्म ऋण भएको मान्छेले त असारमा दिने भनेको छ, त्यो मान्छे ऋण त खाइसक्यो, तिर्नु पर्दैन रे भने पछाडि 6 महिना त ढुकल आयो नि, असारबाट लागू गर्ने भनेको छ, तँलाई सरकारले तिर्दिन्छ म दिन्न भनेर पाएँ नि, पाए कि पाएन? यसले रोक्यो। एक अब बाध्य भएर दिनैपर्छ आउने सरकारले पनि, किनभने अब 6 महिनादेखि त त्यसले ब्याज तिर्दैन, त्यो त थपिएर बस्छ नि त। अनि त्यो थपिए पछाडि पहिला बिजुलीको पैसा मिना गर्ने भने जस्तो, तिराउनु लाग्यो भने जस्तो त्यो अवस्था रहन सक्छ। हेर्नुहोस्, अर्को तपाईँको कर्मचारीको 20,000 तलब बढाउने भनेको छ हो, अर्को साल 10,000 त बढ्छ हेर्नुहोस्, किनभने धेरै वर्ष भयो नबढाएको, बढ्छ आफै। दुर्गा प्रसादले मैले 20,000 त सम्झौता गरेँ, 20,000 पुगेन 10,000 बढाऊ भने, अनि त्यो वर्ष नियमित तलब बढ्ने हो नि त हो। जस्तो 4,000 तलब पुऱ्याउन्जेलसम्म त काङ्ग्रेसको पनि सरकार बन्यो नि यो देशमा, भत्ता त खायो नि, तर 100बाट सुरु गरे हुनाले भोट त एमाले हाल्छ नि, दुर्गाले त्यो पाउँछ। अनि अर्को दुर्गा प्रसाईले बचतकर्ताको पैसा फिर्ता गराउँछु भनिदिए होइन, त्यो सरकारलाई दिने, त्यही पैसा बचतकर्तालाई दिने भने, बचतकर्तालाई दिने भने पछाडि आस मारेको, जीविराई हराएको, इच्छाराजले जेल बसेर कटाएको, अनि पैसा आउँदैन मेरो त डुबो भनेर रोएर बसेका मान्छेको 1 लाख आउने भयो, आउने भयो, त्यो पनि त खुसी भयो नि त, यसलाई पनि खुसी लिएर आयो। अब यो जम्मैले खुसी भए पछाडि हाय दुर्गा भनिदिन्छन्, अनि दुर्गा कसरी मुर्गा हुन्छ भने चाहिँ के भने नि, या दुर्गा मासतिर गए पछाडि हामी अप्ठ्यारा पर्छौँ भन्नेहरूले दुर्गाको विरोध गर्ने हो एक बुझेर, नबुझ्नेले के गर्ने हो, नबुझ्नेले चाहिँ तपाईँको अब दुर्गा मन नपरेर गाली गर्ने भयो। तेस्रो, दुर्गा प्रसाईको त्यो आन्दोलनबाट तपाईँ हाम्रो लेनदेन र दुर्गालाई यताउति स्वीकार्नु जरुरी छैन, तर त्यो एउटा ग्रासरुटको लेभलको मान्छेहरूले केही पाउने अवस्था रह्यो।
भनेपछि यो राजा फिर्काउने जनमत सङ्ग्रह भनेर जुन एउटा लगेको छ, त्यो ठिक छ त विषय?
ठिक छ। ए बाबा कस्तो कुरो गरे नि राजेन्द्र लिङ्गदेनले अब छोडिदिनुहोस्, कमल थापाले 64को संविधान सभामा राजा फाल्दाखेरि 4जना सांसद थियो, रोएर बसे होइन, डराई डराई बोले होइन राजा फाल्नु हुँदैन भनेर। त्यो मान्छेले राजा चाहिन्छ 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 भने पछाडि 70मा जनताले 24 सिट जिताइदिए होइन, होइन
हो, समानुपातिकमा त झ्याप्पै आयो नि हो।
झ्याप्पै आएको होइन, एक भोट दाइलाई एक भोट गाईलाई हाले होइन, होइन।
काठमाडौँ र झापा त एकलौटै आयो फेरि।
अनि अर्कोले एक भोट बाछी एक भोट गाछी, तराईमा नारा त्यही लाएर हाले होइन, हो कि होइन?
झापातिर हो।
एक भोट बाछी दोस्रा भोट गाछी, काङ्ग्रेसले त्यसो भनेर भोट हाले होइन, 24 पाएको होइन।
हेर्नुहोस्, त्यो गाई बेचेर खायो कमल थापाले, कमल गाई थापा भनेर त्यही भएर भने मैले, त्यो गयो। राजेन्द्र लिङ्देनले राजा म ल्याउँछु भनेर कमल थापा फालेर 74को उषा ओलीको आशीर्वादले जित्या राजेन्द्र ओलीले 79मा 14 सिट ल्याएको हो, तर पनि 6-7 जनाले जित्या हो। त्यो वातावरण बन्या हो कि होइन? भने पछाडि अब अरूले लेखेर राख्न हुन्छ, उसले प्रधानमन्त्रीको टेबलमा लानु भएन, लग्यो लग्यो स्वीकार। सुशीला श्रीमानले त जसले आन्दोलन गर्छ र गर्न खाले सक्ने खाले छ त्यसलाई लिएर वार्ता गरिहाल्यो। अहिले तपाईँहरू क्यामेरा बोकेर हिँड्नुहोस्, अरू 50-60 जना 100 जना आउनुहोस्, म 500 र 1000को नोट नहटाएसम्म माइतीघर मण्डला ठप्प भन्छु। सहीले साथ दिँदैन न। सुशीला श्रीमानले बनाएर लिएर आएर 2 वर्षभित्र हटाउने भनेर सही गरिदिइहाल्छन्, म पनि बोकेर आउनु पर्छ।
भनेपछि सबैले टालटुल गर्न बन्यो सरकार है।
अब उनको त अब दिने हो के, यति बेलाको सरकार भनेको भनिन्छ नि पहिल्यैदेखि, सरकारको काम कहिले जाला काम भनेर। अहिलेको काम के थाहा छ? अहिलेको सरकारै स्वयं सरकारको काम कहिले जाला काम भन्छ स्वयं सरकार।
होइन बोधराज सर, हामी अन्तिममा पनि छौँ। यो चुनाव पछाडि चाहिँ ओली देउवा प्रचण्डको हालत के होला?
त्यो त अब उनीहरूको लागि उनीहरूले त्यस्तो दिन आउँछ भन्ने परिकल्पना गरेका थिएनन्। हामीले त जे चाहेको त्यही हुन्छ, हामीलाई चाहिँ खुसीको सीमा रहँदैन। अबको चुनाव भयो र चुनाव पछाडि यिनीहरूको अनुहार देख्न लायक हुन्छ, हेर्न लायक हुन्छ,
हेर्न लायक हुन्छ।
हेर्न लायक हुन्छ। ओली आत्तिनु र डराउनुको कारण, काङ्ग्रेसमा मिल्छु भन्नुको कारण नेकपा एमाले 50 सिटबाट तलतिर झऱ्यो भने यत्रो दुःख गरेर जेनजीको कुरोमा ध्यानै नराखिकन गोदावरीमा गएर 70 वर्षको उमेर कटाएर अनि जेनजीले कुटे पछाडि त्यत्रा केटाहरू उफारेर लिएर आएर होइन, अनि दुई तिहाई लिएर आएर पार्टी अध्यक्ष भएको तिनै दुई तिहाईका कार्यकर्ताहरूले अहिले गगन र विश्वप्रकाशले शेरबहादुर दाइ छोड्दैन, दाइ छोड्दे छोड्दे भने जस्तो भएन भएन भन्छ। बतासे भट्टराईले मैले पहिल्यै भने होइन भनिहाल्छ, अनि ओली जान्छ। 5 वर्षलाई नियुक्त भएको होइन, नैतिकताका आधारमा फ्ल्याट्टै
ओली त गयो नि, देउबा प्रचण्ड त जागैरहने होला नि त।
देउबा कहाँबाट रह्यो त? देउबा त सन्यास लिइसक्यो त, उसले राजनीति घोषणा गर्न मात्रै बाँकी हो।
भनेपछि राजनीतिका स्ट्राइकर प्रचण्ड बाँकी रहन्छन्।
त्यो विपिनको कोइराला कि के भन्ने एउटा थियो नि कलाकार, शास्त्रमा लेख्नलाई लेख्न छुट्या मात्रै हो, जिन्दगी जात्रै हो।
विपिन कार्की, विपिन कार्की।
विपिन कार्कीले जिन्दगी जात्रै हो, शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो भने पछाडि अहिले घोषणा गर्नलाई मात्रै छुट्या मात्रै हो। भरिभरि देउबाको सन्यास भइसक्यो।
प्रचण्ड राष्ट्रिय राजनीतिको स्ट्राइकर हुन्छन् त्यसो भए।
हुँदैन, हुँदैन।
ओली पनि सिद्धिए तपाईँको नजरमा, देउवा पनि सिद्धिए।
धुन्धुकारी कुचुङ सबै सिद्धि पुरानोमा बाटा हिँड्दाखेरि लाज मर्दो बाटो हिँडाइ प्रचण्डको हुन्छ सबैभन्दा लज्जास्पद हिँडाइ। धेरै बाँच्नु नि उसले छ होइन, लाज खेप्नु पनि उसैले पर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।